हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी सोचियो भएर चाहिँ नजिकै रहेको समुद्र घुम्न आएको र यहाँको विकास कसरी भएको छ त्यो पनि देखाउने छु। र आज चाहिँ हामी यसो मोड फ्रेस बनाउनको लागि यसो समुद्र नजिक भएको कारण नजिक आएको छौँ। र पछाडि देखिएको ब्रिज पुल हो, एकदम बबाल छ होइन। विकास भनेको यो हुनु पर्यो कि हाम्रो देशमा पनि कहिले हुन्छ? केपी चोरले देश सबै बिगारिहाल्यो, अब हुन त के हुने हो र होइन। अब चाहिँ नयाँ जति आउनुभएको छ उहाँहरूले के गर्नु पर्यो भने चोर्नु पर्यो कि। के चोर्नु त? धन सम्पत्ति चोर्ने होइन, धन सम्पत्ति चोर्नु अपराध हो, चोर्नु अपराध हो। तर अरूको स्किल चोर्नु, कला चोर्नु, नलेज चोर्नु भनेको त्यो चोर होइन, अपराध होइन हो। यसै गरी हाम्रो देशमा पनि विकास अनिवार्य हुनु पर्यो कि। र यो समुद्रको बिचमा पनि यस्तो छ नि पार्क जस्तो, जहाँ चाहिँ डेटिङ स्पोट भनिन्छ, दर बसिरहेका छन्। हामी चाहिँ बाहिर म होइन ट्याक्क आइरहेछौँ, अरू पछाडि छन्। के छ अनि तिमीलाई आज कस्तो लागिरहेछ सन्दीप? हुन्छ नि? ओके, एकदम राम्रो होइन। यहाँ आएपछि मोडै अर्कै भने कि। के छ भन न, माछाहरू है? ए मार्नु पाए पनि हुने हुन त उहाँ पर नि। सो समुद्रमा माछा उफ्रिन्छ, मार्न पाइँदैन होइन। के छ त, यस्तो खतरा छ नि। यो हो नि त विकास भनेको। यता चाहिँ होइन आफ्नो प्रेमिकाहरूलाई लिएर आउनुभएको छ होइन, ट्याक्क ट्याक्क गफसफ। माथिको पुल हेर्ने हो भने तलबाट चाहिँ डुङ्गाहरू हिँड्ने चाहिँ एकदम ठुलो ठुलो पानी जहाजहरू पनि आउँछ होइन। यहाँ चाहिँ विभिन्न ठाउँबाट सामानहरू ल्याइन्छ पानी जहाजको मार्फतबाट। उहाँ पर पनि पानी जहाजहरू एकदम बसिरहेको छ, एकदम ठुलो ठुलो होइन। त्यसै गरी अब यो छेउछेउमा चाहिँ उहाँ कन्टेनरहरू पनि छ है यहाँ, एकदम त्यो ठुलो ठुलो पर रातो रातो देखेको।
त्यो तेल निकाल्ने ठाउँ होला नि।
अनि यो चाहिँ होइन बिचमा पनि समुद्र छ, बिच बिचमा टापु पनि अलिकति सानो सानो देखिरहेको छ होइन। यो त पहिला पहिला किनकि यो यहाँ केही पनि लेखेको छैन, थाहा पनि छैन हामीलाई। यस्तो यस्तो फिल भएपछि मलाई पनि कहिलेकाहीँ नेपालमा गएको। यहाँ मान्छे आउँदैन होला राति त है, त्यही भएर है। यस्तो चिसो मौसममा है।
有人，
भन्न मिल्दैन र के गर्ने। यो भाइ पनि फटा, म पनि फटा।
有人。
so
कसरी घुम्ने यार, खुट्टा दुख्छ यार।
है एक फन्का घुम्ने हो अनि सर जाउँ न।
केटाहरू आउँदैन।
हामी पनि यसो आराम गर्नेछौँ।
जापानमा फोहोर किन हुँदैन त हैन? नदी नाला अथवा भनौँ न घर अगाडि अथवा रोडहरूमा फोहोर किन हुँदैन?
केबाट चाहिँ जाने भन्ने कुरो आयो यार पारी। अब।
हेर्नुहोस् है त, म देखाउने छु। यो त विकास कुराहरू भइहाल्यो। यो माथिबाट यत्रो पुलहरू छन्, तलबाट पनि बाटो छ, योभन्दा मुनि पनि अन्डरग्राउन्ड छ हैन। सो आज चाहिँ म के भन्छु भने यो पानीमा पनि कहीँ कतै फोहोरहरू छ हैन, कलेक्सन भए झरेका छन् भने आउँछन् भनेर पनि सफा गर्नको लागि यो दुनियाँधरि यो क्रेन स्रेन लगाएर त्यो के के लगाएर हैन फोहोर रोकेर फोहोर जति सबै सफा गर्नको लागि यत्रो गरेको छ। अब हेर्नुहोस्, माथिबाट गाडी, माथिबाट पनि गाडी, अनि त्यो साइडबाट पनि गाडी, तलबाट पनि गाडी, अन्डरग्राउन्ड पनि गाडी, त्योभन्दा अन्डरग्राउन्ड पनि ट्रेन चलिरहेछ, त्योभन्दा माथि माथि यत्रो यत्रो बिल्डिङ। के हो क्या, कसरी चाहिँ सम्भव हुन्छ? यो त कल्पना गर्न नसकिएको चिज हो नि त हैन। विकास भनेको यस्तो तालले गरेको छ, यस्तो टेक्निक। अब भन्नु यो जुन देखिराख्नु भएको छ नि, यो येल्लो खालको, त्यसले चाहिँ रोकेको हो कि फोहोर रोकेको।